देश सिङ्गापुर बनायो जनताले अहिले टिचिङ हस्पिटलमा बसेर औषधि खानु पाएको छैन।
कसले बनायो सिङ्गापुर? तपाईँले कसरी सिङ्गापुर बनायो भन्नुभएको छ क्या? कसले बनाउँछ सिङ्गापुर?
औषधि पुर्याउने काम गरिरहेको छु अजय श्रेष्ठले, बुझ्नु भएको छ? अजय श्रेष्ठले औषधि पुर्याउनु गर्नु भएको छ। एक एक पैसा खाएको रहेछ भने हिसाब किताब लिएर आउनुहोस्, मुद्दा हाल्नुहोस् मलाई, बुझ्नुभयो? तपाईँ जतिको मान्छे छ नि देशलाई दुर्घटनामा पार्नेमा सबभन्दा एक नम्बर हात तपाईँको छ, बुझ्नुभयो?
तपाईँले पैसा खाएको भनेर
तपाईँ सम्मानित कुरा गर्नुहुन्छ, तपाईँ म सभामुखको कुरा गर्नुहुन्छ, कहाँ कहाँ जानुभयो?
तरिकाले तपाईँले गलत तरिकाले बुझ्नु भएको छ।
के के साथ चख्नुभयो तपाईँले? स्टेटमेन्ट दिनुहोस् राज्यलाई।
तपाईँलाई मैले भन्न खोजेको के कुरा भन्ने कुरा तपाईँले बुझ्नु भएन।
तपाईँको कुरा सबै बुझिसक्यो।
तपाईँले
म जतिको यो म एउटा स्वतन्त्र मान्छेलाई यार वितृष्णामा आएको मान्छे म यार, कसैले पनि गरेन, अब हामी आउनुपर्छ, युवाहरू आउनुपर्छ भन्ने मान्छेलाई तपाईँ प्रश्न तेर्साउने।
ल त गर्नु न, गर्नु, तपाईँलाई साथ दिने छँदैछ नि, गरे भइहाल्यो नि।
तपाईँ कुन पार्टीबाट आउनुभयो महासाहेब? तपाईँ कुन पार्टीबाट आउनुभयो?
तपाईँ स्वतन्त्र व्यक्ति भएर कुन उसमा के महाशय बोलिरहनु भएको छ तपाईँले बुझ्नु भएको छ?
हो, म स्वतन्त्र व्यक्ति भएर म देश युद्धमा गर्दैछु, यो देश हाँक्ने हो, म यो देश हाँक्ने मान्छे गर्दैछु म।
राष्ट्रवादी किता गर्ने, राष्ट्रवादी किता गरेर अनि अमेरिका अनि चाइना जापानको मोबाइल बेच्ने तपाईँले, अनि त्यसपछि ठुला कुरा गरेर हुन्छ?
बनाउँदैछु। हो, तपाईँले के के
हामीले त्यस्तो कुरालाई चाहिँ पत्ते
ज्योति
गर्नुभयो त?
हुँदैन हो,
तपाईँको के सम्मानित के रे?
सिस्टर एकछिन एकछिन, अजय दाजु एकछिन
मलाई भन्नु त,
पच्चे हुँदैन, पच्चे
एकछिन,
सम्मानित के हो रे तपाईँ?
हुँदैन, हुँदैन हामीलाई त्यो होइन होइन।
ज्योति सिस्टर एकछिन के
यता
5 लाख
एकछिन,
सुन्नुहोस्, कुरा चाहिँ निकालेको
बोल्दैछ बढी कुरा। मैले तपाईँलाई मुख फाटेको छु, भाँडाभाँती भनेको छु मैले तपाईँसँग।
यस्तो छ यहाँनिर चाहिँ एकछिन है अजयजी, म भनिहालेँ। यहाँ चाहिँ मोबाइल ब्रान्डेड मोबाइल बेच्ने मात्रै चाहिँ नि विदेशी चाहिँ कपडा लुगाहरू लाउँदैन। फेरि ज्योतिजी अजयजीको चाहिँ तपाईँको सपोर्ट गर्यो नभन्नु होला।
यो कुरामा नजाउँ है,
मैले भन्न खोजेको कहाँ हो के हो भन्दाखेरि तपाईँको चाहिँ यहाँनिर
यो कुरामा नजाउँ।
यता नेकपा माओवादी केन्द्रजी, तपाईँ पनि माओवादीको त्यो कोल नहुनुहोस्, तपाईँ पनि नक्कली हो भने हटाइदिनुहोस् न।
सबै चाहिँ हामी के हो भन्दाखेरि विदेशी नै कपडा लाउँछौँ है, विदेशी नै कपडा लाउँछौँ।
तपाईँले किन माओवादीको कोल हुनु भएको छ? हामी जस्तो स्वतन्त्र आम नागरिक भएर कुरा गर्नुहोस् न तपाईँले।
तपाईँ स्वतन्त्र भएर तपाईँले गरेको
हामी त पार्टीगत
एउटा कुरा सुन्नु,
फेरि म सभामुख भनेर भन्यो, सबै पार्टी चाखेर आएको हो तपाईँ यहाँ,
रूपमा गएको छैनौँ त, हामीले त ज्योति सुनाम भनेरै लेखेको छौँ त, त्योभन्दा बढी कुरा गरेको छौँ हामीले, त्योभन्दा बढी कुरा गरेको छौँ।
तपाईँ सबै पार्टी चाखेर आएको।
तपाईँ जस्तो लोगो लिएर लोगोको यता बदनाम गर्ने तरिकाले चाहिँ हामीले अहिलेसम्म त काम गरेको छैनौँ, कुरा
तपाईँले भनेको होइन, अहिले भर्खर म सम्मानित पदमा छु होइन, तपाईँ सम्मानित पदमा
ज्योति सिस्टर
गरेको छैनौँ।
थिएन तपाईँ।
एकछिन के एकछिन, तपाईँ म्युटमा बस्नु न एकछिन एकछिन है, एकछिन है ज्योति सिस्टर एकछिन।
सम्मानित पद भएको मान्छेले यार यस्तो कुरा, हामी जस्तो स्वतन्त्र उ गर्ने, हामीले के गरेको छ भने यार अहिलेसम्म?
मलाई कसले म्युट गर्नु भएको छ? अजय दाजु यस्तो क्या हाम्रो एकदम यस्तो हो, अजय दाजु भनेको चाहिँ उहाँ स्वतन्त्र युवा हुनुहुन्छ, उहाँले प्रश्न गर्न पाउनुहुन्छ होइन। उहाँ त स्वतन्त्र, जसलाई एमाले, काङ्ग्रेस, माओवादीले जुनसुकै पार्टीलाई पनि उहाँले प्रश्न गर्न पाइन्छ होइन। तपाईँ पनि स्वतन्त्र हुनुहुन्छ ज्योति सिस्टर होइन। हामी जसरी जुन माओवादीको समर्थक, हामी माओवादीको सदस्य भएर हामीले चाहिँ अरूसँग त्यसरी चाहिँ
मलाई पो सोध्नु
एउटा कुरा नेपालमा स्वतन्त्र भन्ने कोही पनि छैन क्या।
समग्रमा जति हाम्रो अजय दाजुले एकछिन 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 सुगम कमरेड एकछिन है, एकछिन कमरेड एकछिन, कस्तो छ भने किनभने उहाँ त एकदम कि त आफ्नो किताबमा खुलेर उ गर्नु भएको छैन नि त, म यो चाहिँ यो पार्टी हो भनेर उहाँले चाहिँ अहिलेसम्म सदस्य लिनु भएको छैन। स्वतन्त्र रूपमा उहाँले बोल्न पाइन्छ के, त्यही हो मेरो भनाइमा चाहिँ। हामीले किनभने यो हाम्रो देशमा भएका विथिति होइन, अब विसङ्गति होइन, उहाँ भ्रष्टाचारीको विरुद्धमा उहाँले आवाज उठाउनुहुन्छ, उहाँले चाहिँ प्रश्न गर्नुपर्ने, उहाँसँग चाहिँ साह्रै के अरे प्रश्नै गरेर साह्रै खेदै गर्नुपर्ने चाहिँ मैले देखिँदैन। मैले पनि उहाँको हरेक कार्यक्रमहरूले चलाउनु भएका लाइभहरू हेरिरहेको हुन्छु। यसरी वाद विवाद गरेर होइन केही कुराहरू उहाँको विचारसँग तपाईँको विचार नमिल्न सक्छ, त्यसमा हामी छलफल गरौँ बिस्तारै बोलेर होइन। अब यसरी नै वाद विवाद गरेर चाहिँ हुँदैन, केही समस्याको समाधान हुँदैन है। के अरे सिस्टर अनि अजय दाजु, मैले चाहिँ किनभने म त एकदम मैले त खासै त्यसरी बोल्न आउँदैन, किनभने वाद विवाद भइसकेपछि हामी एक न एकजना चाहिँ चुप लागेर बस्यो भने एकदम राम्रो हुन्छ भन्ने कुरा। तपाईँहरू दुवैजना स्वतन्त्र हुनुहुन्छ है, दुवैजना स्वतन्त्र हुनुहुन्छ। भोलि चाहिँ हामी जसरी चाहिँ भनौँ न
उहाँ कसरी स्वतन्त्र हुनुहुन्छ? उहाँ त पार्टीबाट आएको, विवेकशीलबाट ऊ उठेर सादा चाहिँ के अरे त्यसपछि कहाँ सम्मानित पदमा गएर अहिले थाकेर बस्नु भएको छ उहाँ यार। अनि म जस्तो मान्छेलाई पो उहाँले प्रश्न सोध्नु भन्छ, न राज्यको तलब
के भएको यो
हो हो,
खान्छु, न म अहिलेसम्म
ल आफ्नो हुन्छ, आफ्नो आफ्नो जो हुन्छ एकदम उ गरेर है
अब यसो छ, मलाई चाहिँ एकछिन अब सुमिताजी तपाईँ म्युट बस्नु, म्युट बस्नु। सुगम यस्तो छ,
म बोल्नलाई टाइम दिनुहोस् है मलाई।
मिलेर बोल्नु होला, झगडा नगरौँ, सल्लाह गरौँ है।
सुगम कमरेड
म चाहिँ एकदम बिजी छु, हुन्छ थोरै, किनभने तपाईँहरू एकअर्कामा हाम्रो दाजु ठिक छ ठिक छ दाजु
होइन, मलाई उहाँले छालैसँग आरोप लाउनु भएन नि त।
पहिलो कुरो चाहिँ यहाँनिर म्युट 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 हुन्छ है
एकदम।
मेरो विचारमा म भोलि एक
साथीहरू। कस्तो भन्दा मैले भन्नु खोजेको के हो भन्दाखेरि कमेन्ट गरौँ, विरोध चाहिँ आउँदी नै गरौँ, तर के हो भन्दाखेरि अराजक तरिकाले र चाहिँ तपाईँको नकारात्मक तरिकाले नगरौँ। भन्नुको मतलब सभ्य भाषामा विरोध गरौँ, त्यो अरू सब भाषाहरू प्रयोग नगरौँ है त, नभए चाहिँ यहाँ ब्लकको ब्लक हुन्छ नि। त्यसो हुँदाखेरि अर्को कुरो के गरेँ भने ज्योति सुनारजीलाई चाहिँ व्यक्तिगततिर प्रश्न नलैजानुहोस्, सामाजिक तरिकाले गर्नुहोस्, राजनीतिक तरिकाले गर्नुहोस्।
एकदमै एउटा कुरा कस्तो हो भने
भन्ने चाहिँ मेरो ठाउँमै हो। अब तपाईँ व्यक्तिगततिरै जानुहुन्छ भन्ने त अब तपाईँ सम्मानित हुनुहुन्छ चाहिँ महिला हो होइन, हामीले चाहिँ केही पनि भन्नु चाहिँ नि सक्दैनौँ होइन। तर यति सजिलो हो कि तपाईँको चाहिँ स्वतन्त्र हुनु भनेको जसलाई पनि औँला उठाउन पाइयो। तर यहाँ चाहिँ के देखियो भन्दाखेरि तपाईँको चाहिँ नि स्वतन्त्रमाथि नै हानाहान भयो नि त। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ जनतामा चाहिँ के हुन्छ भन्दाखेरि स्वतन्त्र पनि त उही ड्याङको मुला हुँदो रहेछ नि त भन्ने खालको चाहिँ नि एउटा चाहिँ सन्देश जान सक्छ।
एउटा एकदमै नेकपा माओवादी कमरेड म बोलेँ ठ्याक्कै, अजय सर म बोलेँ।
ल ल हवस् खालको चाहिँ नि एउटा चाहिँ सन्देश जान सक्छ।
एकदमै नेकपा माओवादी कमरेड म बोलेँ ठ्याक्कै, अजय सर म बोलेँ।
ल ल हवस्।
मैले फेरि अजय सरलाई मैले स्वतन्त्र व्यक्ति हो भनेर मैले फेरि पुष्टि यहाँनिर गर्दिनँ फेरि है, माफ गर्नु होला। किन गर्दिनँ त भन्दाखेरि तपाईँ एउटा वामपन्थी विचार बोकेको व्यक्ति हो। वामपन्थी के हो भनेर यहाँनिर फेरि बुझ्न पर्यो सबैजनाले। एउटा कुरा कस्तो हो भने कम्युनिस्टहरूले तपाईँको वर्गविहीन समाजको तपाईँको परिकल्पना गरेर त्यो अनुसारको नेतृत्व गर्छन् र सबै कम्युनिस्टहरू वामपन्थी हुन् यहाँनिर। र वामपन्थी विचारधाराका व्यक्तिहरू के हुन्छन् भने त्यहाँका भएका असमानताको विरुद्ध पनि बोल्छन्, त्यहाँका भ्रष्टाचारको विरुद्ध पनि बोल्छन् र हरेक व्याप्त कुराहरूलाई चाहिँ समेटेर त्यो अनुसार बोल्ने व्यक्तिहरू त्यो अनुसार हुनपर्छ। त्यहाँ भ्रष्टाचार हुन भएन, समानता मात्र होइन, त्यहाँ अधिकारको कुरा पनि हुनपर्छ र समग्र व्यक्तिहरू राम्रो नराम्रा व्यक्तिहरूको त्यहाँ छनौट हुनपर्छ र समग्र रूपमा ती राम्रा व्यक्तिहरूलाई चाहिँ सपोर्ट गरेर अगाडि बढाउन पर्छ र नराम्रो व्यक्तिहरूलाई चाहिँ त हामीले तिरस्कार गर्ने हो कि सामाजिक तपाईँको बहिष्कार गर्ने हो कि र समग्र रूपमा तिनीहरूलाई चाहिँ कुन तरिकाको दण्डको रूपमा चाहिँ अगाडि बढाउने हो भन्ने तरिकाको विचार बोक्ने व्यक्ति फेरि वामपन्थी हो है, स्वतन्त्र होइन नि। फेरि यहाँनिर मेरो विचार फेरि अजयजी, तपाईँको म्युट छ अजयजी होइन। एउटा कुरा त्यो वामपन्थी
नेपालमा ओरिजिनल वामपन्थी खै त, खै त वामपन्थी? यहाँ त लेलेन र मार्क्सको खोल बेचेर खाएको होइन सबैले गरे त। अहिले वामपन्थीको काम गरेको भनेको हर्क सम्पाङले हो क्या। यहाँ सबै खोल हामी जस्तो ओरिजिनल वामपन्थीले यो डुप्लिकेट वामपन्थीलाई छोडेर न्युट्रल बस्यो हो कि साथी, बुझ्नुभयो तपाईँहरूले?
एउटा कुरा सुन्नु न, वामपन्थी हो हर्क साम्पाङ वामपन्थी हो, तर हर्क साम्पाङ कम्युनिस्ट भनेर बुझ्न भएन हामीले।
तपाईँहरूले म त यही पोलिस मलाई मन पर्दैन के, तपाईँहरूको कारणले त भ्रष्टाचारलाई झुन्ड्याउनु पर्ने होइन।
सुन्नुहोस् अजयजी, हो अजयजी, मैले भन्न खोजेको एउटा कुरा कस्तो भने अजयजी, मैले भन्न खोजेको कस्तो भने विचारमा वामपन्थी भन्न खोजे हो।
खै झुन्ड्याएको, खै झुन्ड्याएको? अनि हो, तर ओरिजिनल वामपन्थी आएन, सबै खोल ओढेको वामपन्थी आयो, देश लुट्ने वामपन्थी आयो क्या नेपालमा चाहिँ।
तपाईँको वामपन्थी विचारधारा व्यक्तिहरू
कुरा बुझ्नुभयो?
होइन के, त्यो गलत हो क्या।
त्यो गलत त भइहाल्यो नि।
कम्युनिस्टहरूले गलत गरेका होलान् होइन, त्यो पोस्टमा बसेर
अब त वामपन्थी जति सबै ल्यामका ल्याम 4 तलाको र 6 तलाको घर बनाएर बसिहाल्यो होइन।
होइन के अजयजी हामी यहीमा भरम छौँ के अझै पनि।
अब उही बन्दुकको छर्रा बोक्ने जति अहिले हो भरममा त छु नि, त्यही भएर भरममा पर्नु हुँदैन भनेको के।
अजय सर, एउटा कुरा राम्रो व्यापार बिजनेस गरेका व्यक्तिहरू पुँजीपति भनेर तपाईँलाई मैले पुँजीपति भनेर भन्न मिल्छ?
हामीले तपाईँहरूको विरोध गरेका छैनौँ क्या। त्यो त आउनुहोस् न, आउनुहोस् न।
ल तपाईँ आफै भन्नु, तपाईँ समग्र रूपमा पैसा कमाउनु भएको छ।
त्यसो हो भने तपाईँको व्यापारै नगरेको जङ्गलबाट आएको मान्छेको 6 तलाको घर कहाँबाट आयो?
एकछिन त सुगमजी यहाँ सुन्नु न, प्रश्न गरिसकेपछि फेरि तर्की
एउटा कुरा सुन्नु न, यहाँनिर हामीले कसरी बुझ्न पर्यो,
6 तला घर कहाँबाट आयो?
न, प्रश्न
गाडी घोडा कहाँबाट आयो?
सुन्नु न
गरिसकेपछि
व्यापार खै?
अजयजी, हामीले यहाँनिर कसरी बुझ्न
अनि फेरि बिचमा
स्टेटमेन्ट
पर्यो
बिचमा बोलेर कहाँ हुने?
खै?
भन्दाखेरि
एकछिन एकछिन
म देखाउँछु स्टेटमेन्ट राज्यलाई। ल मैले एक पैसा मात्रै हिनामिना गरेर नेपाल सरकारको
वामपन्थी विचारधाराका व्यक्तिहरू
सुगम कमरेड एकछिन न,
खाएको पनि झुन्ड्याइदेऊ मलाई।
होइन कि सर, होइन के
ल
सुगमजी
के कुरा गरेको यार?
अजयजी, मैले तपाईँलाई गलत गरेर घर बनाउनु भयो
किन मङ्गल ग्रहबाट लिएर आउने?
म एकछिन है, मैले भनेको के
बालेनले भोट कहाँबाट पायो? हर्क सम्पाङले 50,000 मत कहाँबाट पायो?
वामपन्थीले।
त्यही माओवादी, त्यही एमाले, त्यही काङ्ग्रेसको फ्रस्ट्रेसन मत पाएको हो उनले क्या।
अजय सर, तपाईँले मलाई गलत नसोध्नु न यार, मैले भन्न खोजेको कुरा त बुझ्नुहोस् तपाईँ।
अब मान्छे सुध्रिनु पर्दैन।
एउटा कुरा मैले भन्न खोजेको वामपन्थी भनेको विचारधाराका व्यक्तिहरू हुन्। एउटा कुरा कस्तो भने पुँजीपति विरुद्ध चाहिँ लड्न पर्छ है, त्यो वामपन्थीभित्र पुँजीपति नै पर्छन् है। फेरि यहाँनिर विचारको यहाँ सवाल हो, वामपन्थी भन्ने कुरा कम्युनिस्ट भन्नेको विचारको सवाल हो।
मलाई यो नपढाउनु, धेरै यो नपढाउनु, नपढाउनु, प्लिज नपढाउनु।
मैले तपाईँलाई
म तपाईँहरूको लाइफबाट छुटेँ।
सुन्नु न, एउटा
देशलाई अब तपाईँले के गर्नुहोस् भन्ने छ नि, स्वास्थ्य, शिक्षा, रोजगारी, घाँस बाँस कपास यत्तिको बनाइदिनुहोस्। बाटो कहाँ कहाँ छ, कर्णालीमा पुल छ कि तपाईँलाई राम्रोसँग थाहा छ, त्यति गरिदिनुहोस्। कहाँ ढोक्नु पर्ने, कहाँ फुल चढाउनु पर्ने, कुन वामपन्थीलाई के गर्नुपर्ने म गरिदिन्छु है। यति भए पुग्यो तपाईँलाई भयो।
तपाईँले अरूको विचारै सुन्न सक्नुहुन्न। विचार भनेको के हो भन्ने कुरा, अनि विचारको कुराहरूलाई सुनेर आबद्ध गर्नु पर्यो नि। एउटा कुरा कस्तो हो भने तपाईँको मतभेदबाट उत्पत्ति भएको एउटा विचार, र तपाईँको आक्रोशबाट उत्पत्ति भएको विचार।
अब मैले भनेको के हो भन्दाखेरि यसरी चाहिँ बिग्रिन्छ लाइफ भनेको, कमसे कम प्रश्न गरिसके उत्तर त दिनुपर्ने होला नि त।
के भयो त?
अनि उत्तर पनि दिँदा दिँदैन, बाजेको बाजे गर्ने।
लाइभ बन्द गर्न हो उमेश कम्युनिटीजी।
हेर्नु अब कति राम्रो बहस यहाँ हुनु लागेको थियो, के हो भन्दाखेरि प्रश्न गर्ने फेरि बोल्नै नदिने, प्रश्नमाथि प्रश्न, त्यो हुँदै हुँदैन क्या।
ए तिनजनालाई झारिदिनु भएछ,
के अराजक, यस्तो अराजक हो कि लाइफ भनेको त टक्क मिलाएर पो गर्ने त, खै त। अनि साथीहरू मिलाउनै सक्दैन, अब एकछिनै भन्यो भने अर्को बोल्छ अर्को बोल्छ।
गाह्रो हुन्छ क्या तेह्रथुम सर, यस्तो हुन्छ क्या तेह्रथुम सर, मुखले भने जस्तो सजिलो हुँदैन क्या। अब यहाँ तपाईँको 1500 भन्दा बढी मान्छे आएको हुन्छ यार, अनि कन्ट्रोल गर्न सक्छ यहाँ माथिबाट 100 जना 200 जनाको रिक्वेस्ट आएको हुन्छ, अनि सबै साथीहरू चाहिँ अब आफ्नै चिनेको साथीहरू सबै जोइनमा आउन खोजेको हुन्छ,
होइन, सुन्नु न।
अब के अरे म यत्रो लफडा हुँदा कोही चुप त्यहाँ कन्ट्रोलै गर्नु हुँदैन रहेछ तपाईँहरू।
अनि कन्ट्रोल गर्न निकै गाह्रो हुन्छ। अब होइन बोल्न दिएको उमेश कमरेड अहिले त उहाँहरूलाई बोल्न दिएको छोडिदिएको हामीले।
अनि अहिले चाहिँ के भयो? ठिकै थियो त, प्रश्न उत्तर भइरहेको थियो त, कसले झारो सबैलाई फेरि?
खै कसले झारे थाहै भएन मलाई त, कसले झारे, म त तपाईँ झार्नु भयो होला भनेको थिएँ।
ल म अब चाहिँ सर, कमरेड सर, म अब बिदा हुन्छु होइन। मान्छेको सोच क्रान्तिकारी होइन भन्छन् क्या, स्वतन्त्र व्यक्ति जहिले पनि क्रान्तिकारी हुन्छ क्या। किनभने उनीहरूमा चाहिँ एकदम चेतनामा के हुन्छ भने वृद्धि हुन चाहिँ अलिकति मुस्किल परेको हुन्छ क्या। किनभने हरेक कुराबाट नैराश्यता हुन्छ, नैराश्यता भइसकेपछि मान्छेले के खोज्छ भने एउटा नयाँ नेतृत्व खोजिरहेको हुन्छ क्या। नयाँ नेतृत्व खोज्ने क्रममा चाहिँ के हुन्छ, मान्छे चाहिँ ऊ क्रान्तिकारी र जागरुक भएर एकदम सशक्त भएर चाहिँ उब्जिन्छ क्या। त्यो उब्जिने क्रममा चाहिँ म पनि त्यो एउटा पार्टीगत रूपमा चाहिँ मलाई पनि एउटा मन नपरेर पार्टीको सिद्धान्तहरू मन न, सिद्धान्त भन्दा नि पार्टीको सिद्धान्त मन परेको, तर पार्टीको त्यो उसहरू हुन्छ नि क्रियाकलापहरू चाहिँ मलाई मन नपरेर म नैराश्यता भएर निस्केको मान्छे हो।
म्याम, तपाईँ कुन पार्टीबाट हुनुहुन्छ?
अनि म अहिले चाहिँ कुनै पार्टीसँग लिङ्क छैन है। यता सुन्नु, म जस्तो अजयजी जस्तो हुनुहुन्छ म पनि त्यस्तै हो क्या, म कुनै पार्टीसँग लिङ्क भएको व्यक्ति चाहिँ होइन। उहाँ पनि।